र सुरु गरिहालौँ है त। त्यही हो, अब हाम्रो लिस्ट हेरियो, जस्ट 2 मिनट सर रिभाइज गरौँ। लिस्ट हेरियो हामीले, लिस्टपछि हामीले टपल हेरियो, त्यसपछि सेट हेरियो र यिनीहरूको बिचको डिफ्रेन्स बिट्विनहरू पनि हेरियो र यिनीहरू भनेको चाहिँ डेटाहरूलाई स्टोर गर्नको लागि चाहिँ युज हुने कुरा रहेछ होइन, कलेक्सन अफ आइटम। अनि हामीसँग एउटा टपिक्स बाँकी थियो, यो डिक्सनरी भन्ने। अब यो डिक्सनरी भन्ने पनि त्यस्तो गाह्रो भन्ने कुरा चाहिँ होइन, फेरि it is very simple topics होइन। यसले चाहिँ अलिकति फरक तरिकाले चाहिँ डेटाहरूलाई स्टोर गर्छ है। यसले डेटाहरू चाहिँ की र भ्यालुमा स्टोर गर्छ। अब हामी यहाँबाट थियोरिटिकली जाउँ। यो एउटा भेरिएबल भयो होइन, जस्ट यो चाहिँ डिक्सनरी चाहिँ यस्तो हुन्छ, एउटा भेरिएबल भयो है, अनि यो एउटा कर्ली ब्राकेट छ होइन यहाँनिर। अब एउटा यसको युज केस चाहिँ कहाँनिर आउँछ भन्दाखेरि नि, म तपाईँलाई भनिहालेँ है त यहाँनिर। जस्तै मलाई चाहिने एकजना मान्छेको विशाल रिजाल भनेर नाम प्रिन्ट गर्नुपर्ने छैन, मलाई त्यो मान्छेको चाहिँ नि एज 24 भनेर प्रिन्ट गर्नुपर्ने छ होइन। त्यो मान्छेको मलाई एड्रेस चाहिँ हाम्रो काठमाडौँ नेपाल है, जे आयो त्यही सजेसम्म यो छ है। अनि त्यसपछि गएर त्यो मान्छेको मलाई एजुकेसन भन्ने कुरा पनि ब्याचलर्स इन कम्प्युटर साइन्स भन्ने छ, ठिक छ, यो कुरा छ। सो तपाईँले हेर्नुहुन्छ भने मैले एउटा पर्सनको डेटा मैले धन्नै धन्नै एउटा दुईटा तिनवटा चारवटा भेरिएबलमा स्टोर गरेँ होइन। योभन्दा बेटर चाहिँ हाम्रो उसमा के छ भन्दाखेरि नि, योभन्दा बेटर भनेको चाहिँ डिक्सनरी छ कि। अब चाहिँ म एउटा पर्सन भन्ने एउटा भेरिएबल बनाउँछु होइन, ओके। त्यसपछि गएर चाहिँ म यहाँनिर कर्ली ब्राकेट ओपन गर्छु होइन। त्यसमा मैले की भन्छ यसलाई, नेम भनेको की भयो, के भयो, की भन्छ है। नेम भन्ने कीमा चाहिँ मैले के राखेँ भन्दाखेरि नि विशाल रिजाल भन्ने भ्यालु राखेँ र एज भन्ने कीमा मैले यो राखेँ, एड्रेस भन्ने कीमा यो राखेँ र एजुकेसन भन्ने कीमा चाहिँ मैले यो राखेँ है। सो के भयो त अब यहाँनिर भन्दाखेरि यो पर्सनको डेटा चाहिँ मैले एउटा डिक्सनरीमा राखेँ, जसले चाहिँ डेटालाई कसरी स्टोर गर्छ भन्दाखेरि की र भ्यालुमा गर्छ। अघि मेरो फरक फरक भेरिएबलमा भएको डेटा है, अघि मेरो फरक फरक भेरिएबलमा भएको डेटा अब मैले एउटै भेरिएबलमा राखेँ, एउटा पर्सनको डेटा मैले एउटै भेरिएबलमा राखेँ होइन, यो भनेको यो भयो। र यसलाई चाहिँ मैले डिक्सनरी बनाएँ, यसलाई कर्ली ब्राकेट खोलेर, र डिक्सनरीले चाहिँ की र भ्यालुमा चाहिँ डेटालाई स्टोर गर्छ है। पहिलो की भनेको नेम भन्ने कीमा विशाल रिजाल भन्ने डेटा स्टोर छ, एज भन्ने कीमा 24 भन्ने डेटा स्टोर छ, एड्रेस भन्ने कीमा काठमाडौँ नेपाल भन्ने डेटा स्टोर छ, एजुकेसन भन्ने कीमा यो डेटा स्टोर छ होइन। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि dictionary stores data in key value pairs है। की र भ्यालुको पेयरमा चाहिँ यसरी के गर्छ त भन्दाखेरि डेटालाई चाहिँ स्टोर गर्ने काम गर्छ, अलिकति अर्गनाइज्ड वेमा है। ल, dictionary are used to store data values in key and pair. So यो भनेको ब्रान्ड भनेको के हो, की हो, र फोर्ड भनेको के हो, भ्याल्यु हो। मोडल भनेको के हो, मुस्ताङ भयो होइन, मस्ट्याङ भन्छ कि आजकल, मुस्ताङ जस्तो प्रोनाउन्स गर्न। इयर भनेको यो भयो होइन, कुनै पनि भेहिकलको एउटा भयो। A dictionary is a collection which is ordered, changeable and do not allow duplicates. Okay, it does not allow duplicates. So I can't make a key name. Okay, I can make a duplicate key. Okay, it will give me an error for sure. बुझ्नुभयो नि? अर्डर पनि हुन्छ, चेन्जेबल पनि हुन्छ, but it doesn't allow duplicates. Okay, यस्तो फर्मेटमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि डेटाहरूलाई स्टोर गर्न सक्छौँ। बुझ्नुभयो? अब हामीले चाहिँ यो प्रिन्ट गर्न ट्राई गरौँ। यदि यो नेम चाहिँ डबल हुन पाउँदैन भनेर it should give me error, तर यहाँनिर के दियो, it doesn't give me error but at least duplicate error. यहाँनिर सुनिल केसी भनेर हजुरको नाम आइपुगेन, देख्नुभयो? अथवा मेरो, अथवा हजुरको नाम आइपुगेन अथवा मेरो नाम आइपुगेन, देख्नुभयो?
यो डिलिट हुन्छ।
विशाल रिजाल भन्ने।
देख्नुभयो, की आएन नि त, एउटा डुप्लिकेट हुन पाएन नि त।
ए। ए।
भनेको यसलाई यसले ओभरराइट गर्यो।
उम्, ने की र भ्यालु मध्ये, की र भ्यालु मध्ये की पनि आउनु भएन।
की चाहिँ डुप्लिकेट हुन पाउँदैन के। बुझ्नुभयो नि? नेम भन्ने कीमा चाहिँ विशाल रिजाल डेटा स्टोर गरेको हो, अनि की चाहिँ डुप्लिकेट हुन पाएन। यदि मैले तल अर्को बनाएँ भने यो कीलाई चाहिँ ओभरराइट गरेर यसलाई यसले बिर्सिने भयो छ भनेर, अनि नयाँ चाहिँ युज गर्ने भयो। सो पर्सन गऱ्यो भने के हो?
नयाँ क्रिएट गर्छ।
पर्सन गऱ्यो भने चाहिँ के भयो त भन्दाखेरि सबै डेटाहरू मैले पाएँ। हेरौँ है त, अब डट नेम गर्दाखेरि विशाल रिजाल आउँछ कि आउँदैन? ओके, सायद यसरी होइन होला। अब तपाईँले यो पर्सन भन्नेको विशाल रिजाल भन्ने डेटालाई एक्सेस गर्न चाहनुहुन्छ भने तपाईँले यो कीलाई रेफरेन्स गर्ने हो। केलाई रेफरेन्स गर्ने हो? कीलाई।
की।
कीलाई रेफरेन्स गर्नको लागि स्क्वायर ब्राकेट लेख्ने, देख्नु भइरहेछ। अनि स्क्वायर ब्राकेटभित्र कीको नाम लेख्ने। अब now you will get the value. यसरी चाहिँ हामीले के गर्न पाउँछ? एक्सेस गर्न पाउँछौँ। जसरी हामीले लिस्टको डेटालाई एक्सेस गर्न पाउँथ्यौँ, जसरी हामीले सेटको, टपलको डेटालाई एक्सेस गर्न पाउँथ्यौँ, त्यसरी नै हामीले के गर्न पायौँ त? त्यसरी चाहिँ डेटालाई यसरी एक्सेस गर्न पाइन्छ। जस्तो सिन्ट्याक्स है। ल ठिक छ, यसरी एक्सेस गर्न पाइयो। As we say dictionary are ordered, it means that the item have a defined order and the order will not change. Unordered means that the items don't have a defined order. You cannot refer to an item by using an index. तपाईँले चाहिँ इन्डेक्सको थ्रु चाहिँ के गर्न सक्नु हुँदैन, यसलाई एक्सेस गर्न सक्नु हुँदैन, but you can access it from its key. यसको कीको थ्रु चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? डेटालाई एक्सेस गर्न सक्नुहुन्छ। चेन्जेबल हुन्छ। Dictionary are changeable meaning we can change, add or remove. मैले यो नेम भन्ने कीमा विशाल रिजाललाई हटाएर सुनिल केसी राख्न सक्छु। मैले यहाँनिर अर्को एउटा की थप्न सक्छु जहाँ चाहिँ मेरो के हुन्छ त, के हुन सक्छ त अर्को is student falls हुन सक्छ। एउटा की थपेर मैले गर्न सक्छु। मैले यहाँ भएको यो एड्रेस भन्ने यो विशाल रिजालको यो पर्सनको एड्रेस भन्ने कुरा, यो पर्सन भन्ने डिक्सनरीको यो के हटाउन सक्छु त? यो कीलाई, यो डेटालाई पनि हटाउन सक्छु। भनेपछि बेसिकली डिक्सनरीमा पनि मैले क्रड गर्न सकेँ। ओके, सिआरयुडी क्रड गर्न सकेँ भनेको चाहिँ के गर्न सकेँ भन्दाखेरि क्रड भनेको चाहिँ क्रिएट पनि गर्न सकेँ, रिड पनि गर्न सकेँ, अपडेट पनि गर्न सकेँ र डिलिट पनि गर्न सकेँ। अब हामीले यो बाहेक अरू भनेको चाहिँ डेटा कसरी स्टोर हुँदो रहेछ की र भ्यालुमा, होइन, यसमा हामीले सबै कुराहरू गर्न मिल्दो रहेछ भनेपछि अब हामीले लिस्टमा हामीले जसरी क्रिएट गरेका थियौँ, डिलिट गरेका थियौँ, अपडेट गरेका थियौँ, हरेक कुरा गरेका थियौँ, त्यसरी नै यो एउटा डिक्सनरीमा पनि हामीले कम्प्लिट चाहिँ अलो त्यो कुराहरू गर्न मिल्छ। एक्सेस गरेर हेरौँ है त। सबैभन्दा सुरुमा हामी एक्सेसको थ्रु जाउँ। SACESS access dot py कुनै एउटालाई चाहिँ हामी जस्ट यसलाई कपी गरौँ। डिक्सनरी हामी तपाईँले चाहिँ बनाउनु होला, यदि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने पछि यो रेकर्डिङ्स हेरेर है। जस्तो डिस्ट भनेको एउटा भेरिएबल भयो, यहाँनिर चाहिँ केही केही कुराहरू बनिरहेको छ होइन हो। यो भनेको अब यहाँनिर आएर एक्स भन्नेमा आएर बसिरहेछ। यदि मैले प्रिन्ट एक्स गरेँ भने के आउँछ होला? This model भनेपछि के आउँछ होला? यो आउँछ मस्ट्याङ भनेर हो, मस्ट्याङ आयो। यसरी डेटालाई मैले एक्सेस गर्नु मिल्यो, बुझ्नुभयो नि?
एकचोटि ब्याक जानु sir. X equal to this div dash model print x गर्दा मोडल आयो सर।
किन एक्स भन्नेमा यो डिरेक्ट मैले प्रिन्ट पनि गर्न सकेँ यसलाई।
ए भनेको सिधै भ्यालु पनि प्रिन्ट गर्न सकिन्छ।
सिधै प्रिन्ट गरिदियो भने चाहिँ मस्ट्याङ आउने भयो, तर मैले यसलाई एक्स भन्नेमा स्टोर गराइदिएँ कि एक्सेस गरेर एक्स भन्नेमा राखिदिएँ।
यो नै मैले भन्न खोजेको लेख भन्नु एकैछिन हेर्नुहोस्। मोडल की र भ्यालु सँगै आउन पर्छ भन्ने रहन्छ है।
हामीले कीको थ्रु चाहिँ भ्यालुलाई एक्सेस गर्न पाउने भयौँ कि।
भनेको मोडल इक्वल्स टु मस्ट्याङ भने जस्तो भयो।
यो डिक्सनरीभित्रको मलाई मोडल भन्ने कीको भ्यालु दिए भनेको एक्चुअल डेटा यसमा बस्छ, यो त जस्ट एउटा की मात्र हो।
ए एक्चुअल एक्चुअल ए।
भनेपछि एक्चुअल डाटा त हाम्रो अब भ्यालु नै हो।
मस्ट्याङ भयो, भ्यालु नै भयो।
तर
यो जसरी इन्डेक्स भनेर
भनेपछि की चाहिँ हामीले प्रिन्ट गर्नुपर्छ, की चाहिँ प्रिन्ट गर्नुपर्छ भन्ने भएन।
की हाम्रो प्रिन्ट गर्नुपर्छ भन्ने भएन, कीको थ्रु हामीले एक्सेस गर्न सक्यौँ।
हुँदै हुँदैन, की चाहिँ प्रिन्टै हुँदैन कि कसो?
हुन पनि सक्छ, हामीले यसको जस्ट की पनि प्रिन्ट गर्न सक्छौँ पछि यदि चाहिएछ भने। यो की र की पनि प्रिन्ट गर्न सक्छौँ, यसलाई पनि एक्सेस गर्न सक्छौँ।
हुन्छ, जानुहोस्।
ठिक छ। अर्को भनेको चाहिँ यसरी पनि मैले this dictionary dot get भनेर पनि गेटभित्र यो फङ्सन भयो। गेट भनेको के भयो एउटा?
Function.
Get is a function. त्यहाँभित्र मैले मोडल पास गर्दै गर्दाखेरि मैले माथिको जसरी गेट गर्न पाएँ नि मस्ट्याङलाई, त्यसरी नै मैले तलको थ्रु पनि गर्न सकेँ।
फङ्सन युज गरेर।
डट गेट भन्ने युज गरेर यसरी पनि मैले यो भ्यालुलाई एक्सेस गर्न सकेँ भने यसरी पनि मैले डट गेट भन्ने मेथड लगाएर पनि एक्सेस चाहिँ गर्न सकेँ, डट गेट किज भन्ने। अब किजहरू गेट गर्नु पर्यो। किजहरू भनेको चाहिँ अब यहाँभित्र के के की छ, ब्रान्ड, मोडल र इयर छ नि, यसले सबै किजहरू दिन्छ। हेर्नु है मलाई, यो हेर्नु त, ब्रान्ड, मोडल र इयरको एउटा लिस्ट बनाएर दियो मलाई, देख्नुभयो? देख्नुभयो नि? मैले भ्यालुजलाई पनि गेट गर्न पाउँछु। हेर्नुहोस् त, फोर्ड मस्ट्याङ र 1964, देख्नुभयो? फोर्ड, मस्ट्याङ र 1964। मैले किजहरू मात्रै पनि एक्सेस गर्न पाउँछु, मैले यो भ्यालुहरू मात्रै पनि एक्सेस गर्न पाउँछु, मैले किजको थ्रु भ्यालुलाई पनि एक्सेस गर्न पाउँछु। बुझ्नुभयो? हो, यसरी चाहिँ हामीले एक्सेस चाहिँ गर्नु पाइयो। अब हामी चेन्ज पनि गरेर हेरौँ यो भित्रको डेटाहरू, सजिलो छ। किन भन्दाखेरि यो चाहिँ हामीले इजी छ कि यहाँबाट के गर्ने हो त भन्दाखेरि जस डेटालाई अब चेन्ज गर्ने एउटा कुनै हामीसँग चाहिँ उस छ कि फङ्सन छ। अब मलाई this डिक्सनरीको इयर भन्ने कीमा चाहिँ कति छ, पहिला 1964 छ भने 2018 राख्न मन लाग्यो। यता हेर्नु है, यो डिक्सनरीको इयर भन्नेमा मैले कति लगाएर राखेको थिएँ भ्यालु?
2018।
अब मैले यो डिक्सनरीले चाहिँ प्रिन्ट गर्दाखेरि यसको ठाउँमा के आउनुपर्छ?
2018 होला।
के आयो है? म फेरि रन गरेँ त।
चेन्ज गरेको भ्यालु यसरी दिने भयो।
ए, देख्नुभयो? यसरी मात्र होइन, दिस डिक्सनरीको
Dot update.
अर्को यस्तो गरौँ न, इयरमा होइन, सरी बी, सरी यहाँनिर के भयो, ओके ब्रान्डमा चाहिँ यो राख्थ्यौँ। I don't know कुन चाहिँ कारको ब्रान्ड हो यो। यहाँनिर के आयो?
Chevrolet.
यहाँनिर ब्रान्डमा सेभ्रोलेट भन्ने आयो। यसरी चाहिँ गर्न मिल्यो होइन। अब अपडेट भन्नेले चाहिँ के गर्छ होला? अपडेट भन्नेले पनि गर्नु पाइयो।
एकचोटि ब्याक जानु सर, एकचोटि ब्याक जानु sir. Brand Chevrolet, model Mustang, year 20। यसमा त सब आयो है, की र भ्यालु सबै आयो।
यहाँ हेर्नु तल सबै आयो भने सबै आयो कि this dictionary print गरेको छु नि त मैले, डिक्सनरी नै प्रिन्ट हानिदिएको कि यो पुरै।
होइन, अघि हामीले के मात्रै हान्दा प्रिन्ट के मात्रै हान्दा?
अघि डट किज गर्दा किज आयो, डट भ्यालुज गर्दा भ्यालुजहरू आयो। मेथड फङ्सन जे भन्यो नि।
नै, मैले भन्नु हामीले जस्तै मोडेलको मात्र चेन्ज भएको थियो नि, पुरै डिक्सनरी चेन्ज भएको थियो।
अर्को त तल के त यो दुईटा
त्यसमा प्रिन्ट के गर्नुभएको थियो?
यहाँ चेन्ज भएको छ त है।
त्यसमा पनि नै, यसमा त गर्नुभएको थियो, यसमा त पुरै भयो।
यसमा त चेन्जै गरेन,
अगाडि गर्दाखेरि एउटा भ्यालुज मात्रै चेन्ज भएर गर्दाखेरि केलाई प्रिन्ट गरेको थियो हामीले?
गरेको छैन यहाँ। ए, पहिला भ्यालु यहाँ तल छ कि यो चेन्ज भयो, यो चेन्ज भयो, यो पनि चेन्ज भयो, अनि बल्ल प्रिन्ट भयो कि।
यो लाइन चल्छ, यो लाइन चल्छ, अनि बल्ल यो लाइन चल्छ कि। बुझ्नुभयो?
नै मैले यो त बुझिहालेँ सर। यो यसमा प्रब्लम भन्दा नि त्यो अगाडि अलि अगाडि गरेको हो त्यो त्यसमा भन्न खोजेको मैले।
यतापट्टि यसमा हामीले कहीँ अपडेटै गरेको छैन,
अपडेटै गरेको छैन है।
एक्सेस मात्र गर्न खोजेको। यसले चाहिँ किजहरू एक्सेस गर्न गर्यो यो डिक्सनरीबाट।
त्योभन्दा नि अगाडि, योभन्दा नि अगाडि।
योभन्दा नि अगाडि त कहाँ गरेको छ त नि, गेट गरेको, गेट मात्र गरेको,
प्रिन्ट गर्ने प्रिन्ट गरेको छैन है अहिलेसम्म।
प्रिन्ट त गरेको छौँ, भ्यालु सिधै सिधै भ्यालु प्रिन्ट गरेको। यो
के हान्नुहोस् त, त्यसको रिजल्ट रन गर्नुहोस् त।
नेमको भ्यालु आउँछ विशाल रिजल।
हो, मैले यो मात्रै भन्न खोजेको जस प्रिन्ट चाहिँ इन्डिभिजुअली
हो, यसरी पाइयो। यहाँ पनि पाइन्छ। this
पनि।
डिक्सनरीभित्रको मलाई ब्रान्ड मात्र चाहियो। के आयो? सेप्रोलेट आयो।
हो, मैले यो भन्न खोजेको।
यसरी पनि पाइयो।
हुन्छ हुन्छ।
यो चाहिँ सिङ्गल एक्सेस भयो।
अँ अँ
यो चाहिँ पुरै डिक्सनरी नै प्रिन्ट हानिदिएको मैले।
अँ अँ
अनि यसरी अपडेट गर्न पाइयो है। अब अरू एड भनेको के हो त?
अँ।
एड भनेको चाहिँ नयाँ थप्ने। एड भनेको न्यू थप्ने भनेको होइन। दिस डिक्सनरीमा मलाई चाहिँ नि कलर भनेर चाहिँ के थप्न मन लाग्यो त भन्दा रेड। बुझ्नुभयो? नयाँ के थप्यो यहाँनिर गएर। यहाँ कलर भन्ने छ।
छैन।
अब यहाँनिर यसलाई प्रिन्ट गरौँ त, यो डिक्सनरी आयो यहाँनिर त, यहाँनिर हेर्नु त कलर रेड आयो। यसरी नयाँ के हालेको, यो कलर भन्ने के हो? यो
त्यो
की। अनि यहाँ यसरी के यहाँनिर बुझाइदिन्छु त म।
होइन, बुझिसकेँ सर।
डिक्सनरीभित्र की भ्यालु बुझ्नुभयो नि, एड गर्न पाइयो।
त्यो अपडेट र एडमा के फरक हुने भयो?
अपडेट र एड भनेको एउटै हो। भनेको अब मैले दिस डिक्सनरीले चाहिँ पुरै अपडेटै गर्न पाएँ कि डट अपडेट, त्यहाँभित्र चाहिँ नयाँ के के हाल्न पाएँ त भन्दाखेरि सरी PRICE price भन्ने नयाँ की हाल्न पाएँ, जसमा चाहिँ 30,000 30,000 छ। के भयो? डट अपडेट प्राइस भन्ने की जसको भ्यालु यति छ भनेर यहाँ तल आएर बस्छ। हेर्नु है, यहीँ यसले गर्ने काम र यसले गर्ने काम दुईटाले गर्ने काम एउटै भयो कि, जसको कुन चाहिँ युज गर्ने भन्ने कुरा भयो।
अँ। यो त सर तपाईँले यो ब्राकेट कुन हाल्ने भन्नेमा कन्फ्युज हुनुहुन्न नि है?
मैले यो कर्ली ब्राकेट किन हालेँ भन्दाखेरि यो मैले डिक्सनरी हालेको भएर, डिक्सनरी जहिले पनि कर्ली ब्राकेटमा हुन्छ।
डिक्सनरी जहिले पनि कर्ली ब्राकेट अनि यो
अनि यो डट अपडेट भनेको एउटा फङ्सन हो। अनि फङ्सनमा जहिले पनि कल गर्ने बेलामा स्मल ब्राकेट त खोल्नै पर्छ।
अनि त्यो माथिको हामीले स्क्वायर ब्राकेट हालेको नि।
स्क्वायर ब्राकेट भनेको केही भ्यालु एक्सेस गर्दाखेरि लिस्टमा हामीले के गरेका थियौँ, जस्तै लिस्टमा हामीले जिरो गरेका थियौँ होइन, स्क्वायर ब्राकेटभित्र।
अँ हो, लिस्टमा युज गरेको थियौँ। हो हो।
यो लिस्ट भन्ने आइटमको जिरो आइटमको चाहिएको, त्यही भएर यस्तो गरिएको थियो।
हो हो, त्यो सम्झिनलाई ट्रिक।
कुनै आइटम कुनै केही कुरा आइटम गेट गर्नु पर्यो भने लिस्ट सेट जेमा पनि स्क्वायर ब्राकेटभित्र राख्ने, अनि केही कुराहरू अपडेट गर्नु पर्यो भने चाहिँ अब त्यो हेरी हेरी हुन्छ।
अँ। त्यो के हो, मैले हिजो अस्ति पनि भनिरहेको थिएँ नि, जस्तो ब्राकेट चाहिँ अब त्यो त टपलमा चाहिँ स्मल ब्राकेट हुन्छ, अनि उसमा चाहिँ कर्ली ब्राकेट, कर्ली होइन, त्यो अर्को ब्राकेट हुन्छ भनेर त्यसरी चाहिँ सम्झाएको थिएँ। जस्तो अब यसमा लास्टमा।
त्यो चाहिँ भयो बनाउने बेलामा, अनि एक्सेस गर्ने बेलामा स्क्वायर ब्राकेट हुन्छ म्याक्सिमम।
हो।
अनि केही कुरा फङ्सनहरूमा जहिले पनि स्मल ब्राकेट हुन्छ, त्यो कुरा हामीले पढिसक्यो नि त फङ्सन बनाउने बेलामै।
अँ, फङ्सन बेला फङ्सनको त के अरे यो
फङ्सन भनेको त अब रिमुभ गर्ने पनि
कर्ली ब्राकेट भनौँ न।
कुनै फङ्सन होला। This dictionary dot pop भन्ने छ होइन, पपबाट मोडललाई गायब गरिदिने रे होइन। भन्ने चाहिँ के भन्दाखेरि यो मोडल भन्ने कुरा चाहिँ डिलिट हुनु पर्यो भनेको पपले। पहिला पनि हामीले युज गरेको छौँ थाहा छ, तर यहाँभित्र इन्डेक्स हालिन्थ्यो भने यहाँभित्र हामीले के हाल्नु पर्यो?
अँ, हो हो।
अब के हाल्नु पर्यो? गायब भयो मोडल। अब अरू पनि केही छ कि मेथड?
अब यो पप आइटमले चाहिँ लास्टको हटाउँछ अरे बाई डिफल्ट,
ए।
बुझ्नुभयो? यसलाई पहिला सुरु यसलाई
भनेको केही पनि हालेनौँ भने लास्टको मोडेल लेखेन भने लास्टको हुने रहेछ।
पप आइटमले के गर्ने भयो त? इयरलाई हटाउने भयो। इयर छैन यहाँ, देख्नुभयो है? यो दुईटा भयो। अब अर्को पनि छ नि, यसलाई नै कमेन्ट गरौँ। अब यसले पनि इयरलाई नै हटाउने भयो, किनकि मैले इयर लेखेको छु नि त, तर मैले यहाँनिर ब्रान्ड लेखेँ ल, सरी होइन। हेर्नु है तपाईँको यहाँनिर ब्रान्ड गायब हुनु पऱ्यो है। अब गायब भयो ब्रान्ड, देख्नुभयो? सो यो दुईटा
भनेपछि त्यहाँभित्र गएर स्पेसिफिक चिज हटाउनु पर्यो भने हामीले स्क्वायर ब्राकेट हाल्नु पर्यो।
हाल्न पर्यो। गेट गर्ने बेलामा, डिलिट गर्ने बेलामा, अपडेट गर्ने बेलामा स्पेसिफिक कीलाई हामीले एक्सेस गर्न खोज्छौँ नि त, त्यति बेला चाहिँ यसरी गर्नु पर्यो।
हो, त्यहाँ कमेन्टमा लेखिदिनुहोस् त सर, त्यो उसको हो त्यसको होइन, यता साइडमा लेखिदिँदा नि हुन्छ, यही कर्ली के अरे स्क्वायर ब्राकेटको उसमा।
एकैछिन है। होइन,
डिलिट अथवा के के हुन्छ त्यो सबै लेखिदिनु।
यहाँ लेखिदिन्छु। यो भयो।
डिलिट एड त्यो सब होइन, एउटै उसमा लेखिदिँदा नि हुन्छ, म नोटमा लेख्दाखेरि हुन्छ।
चेन्ज गर्ने बेलामा होइन, यहाँ टु यसरी सजिलो हुन्छ, किनकि यहाँनिर फरक फरक छ नि त। जस्तो फरक फरक फाइल बनाइदिन्छ कि चेन्जको लागि यो भयो, एडको लागि यो फाइल भयो, डिलिटको लागि यो फाइल भयो। तपाईँले झन् यत्तिकै बुझ्नुहुन्छ, झन् सजिलो हुन्छ। यो चाहिँ पप भयो, पप आइटमले त लास्टको remove the last I inserted item, remove the specific item होइन।
पपहरू।
यहाँनिर यसरी कमेन्ट गरिदिन्छु ल। ल यसरी गरेपछि झन् सजिलो भयो। अब डिलिट पनि भयो यसरी। अर्को छ लुप गर्ने, लुप डिक्सनरी। यसमा पनि लुप गर्न मिल्छ। कसरी गर्ने होला? यहाँनिर गरिदिउँ, for key comma value in person dot item, यसरी गर्नुपर्छ। ल हेर्नु है, फर की कमा भ्यालु, यता हेर्नु है, लुपै चलाएको हो। फर की पनि भेरिएबल भयो, भ्यालु पनि भेरिएबल भयो, फेरि यहाँ त्यही लेख्नुपर्छ भन्ने होइन, यहाँ I कमा जे लेखे पनि हुन्छ, बुझ्नुभयो नि? यसरी आईमा के आउने भयो?
For I comma J in person dot items. दुइटै हालिदिनु, ए दुइटाको आई र जे हाल्नुभयो, ओके।
तर सजिलोको लागि हामी के गरौँ, की र भ्यालु पनि लेखिदिउँ, किन भन्दाखेरि हामी डिक्सनरीमा जहिले पनि यही गर्छौँ। यहाँ माथि हेर्नु है, हेर्नु कस्तो राम्रोसँग देखियो है। एजुकेसन काठमाडौँ नेपाल, के अरे address Kathmandu Nepal, education bachelor in computer science, is student false, यसरी ट्यागका लगाएर कति राम्रोसँग आइपुग्यो। लुपिङ गर्नलाई धेरै सजिलो।
गर्नुहोस् त, सक्नुहोस्।
अथवा तपाईँलाई यो भनेको की र भ्यालु भयो होइन, होइन एकदम सिम्पल तरिका।
डट आइटम्स भनेर हाल्नुभयो भने सर?
डट आइटम्स भनेको भित्रको, नत्र भने for x in person print x गरौँ न, के चाहिँ आउँदो रहेछ। It's all about hit and trial. केही कुराहरू कि हेर्नु पऱ्यो कि नत्र भने यसरी आयो, के के आयो, यसले की मात्रै दियो होइन, यसले किजहरू सबै दियो। अब किजहरू आउँदै गर्दाखेरि होइन, ए एक्समा त मलाई किजहरू आएको छ नि त, हो कि होइन? यदि मलाई एक्समा किज आएको छ भने मैले पर्सनभित्र एक्स राखेँ भने मलाई के आउँछ अब? यो किज मलाई एक्समा भ्यालु आउने पऱ्यो, आयो भ्यालु, एक्ज्याक्टली भ्यालु आयो मलाई।
भ्यालु।
होइन त? यदि मैले एक्स कमा पर्सन एक्स गरेँ भने के हुन्छ? मलाई कि नेम के र भ्यालु आयो, हो कि होइन?
सबै।
तर तपाईँले अब अर्को भनेको चाहिँ के गर्न पाउनुभयो? अर्को सजिलो तरिका भनेको चाहिँ फर की कमा भ्यालुज लुप चलाउने बेलामा सिधै के गरिदिने? पर्सन डट आइटम, पर्सनभित्रको आइटममा चाहिँ के गर्नु पर्यो त? हामीले लुप चलाइदिनु पर्यो। पर्सन डट आइटम्समा चाहिँ के हुन्छ? हरेकचोटि यो भित्रको आइटमहरूमा यो लुप चलाउने, अनि की केमा आउँछ? यो नेम केमा आएर बस्छ? की भन्ने भेरिएबलमा, यो भेरिएबलमा आउँछ। भ्यालु के भन्ने भेरिएबलमा आउँछ? भ्यालु भन्ने भेरिएबलमा आउँछ। तर यहाँनिर की र भ्यालु भन्ने भेरिएबल लेख्नुपर्छ भन्ने म्यान्डेटरी छ? यसमा जे लेख्दा पनि हुन्छ, हो कि होइन? हो कि होइन? मलाई भन्नु त ठ्याक्कै लाएर।
हो, त्यो चाहिँ भयो, तर डट आइटम्स हाल्नु जस्तै एक्स इन रेन्ज ठाउँमा रेन्ज भनेको अब भ्यालु पर्सन जस्तो भयो अथवा कुनै माथिको एउटा डाटा जस्तो भयो। डट आइटम्स हाल्नु भयो।
यहाँ चाहिँ रेन्ज भनेकै यहाँनिर इन पर्सन डट आइटम, यो पर्सनमा होइन कि यो पर्सनमा लुप लगाउने होइन कि पर्सनभित्रको आइटममा चाहिँ लुप लगाउने, जसमा चाहिँ की केमा आइरहेको हुन्छ? नेममा आइरहेको हुन्छ, के अरे नेम केमा आइरहेको हुन्छ? कीमा आइरहेको हुन्छ, नेम एजहरू।
किमा हुन्छ।
अनि भ्यालु केमा आइरहेको हुन्छ?
अनि भ्यालुमा हुन्छ, त्यो पनि बुझेँ, तर यो डट आइटम्स हाल्नुभयो नि सर। त्यो डट आइटम्स चाहिँ नयाँ चिज हाल्नुभयो होइन?
नयाँ चिज भन्दा नि डिक्सनेरीमा भएको कुरालाई एक्सेस गर्नु छ भने डट आइटम यो एउटा फङ्सन हो,
पहिला। हो, त्यो चाहिँ मैले।
होइन? अनि पर्सन भन्ने मैले डिक्सनेरीमा यो फङ्सन लगाएँ,
त्यो त बुझेँ मैले।
हो। अनि यसमा चाहिँ के के कुराहरू आइरहेको हुन्छ होइन?
पर्सन आइटम।
यो कुराहरू आइरहेको हुन्छ, यो आइटमहरू आइरहेको हुन्छ। अनि यो आइटमभित्र चाहिँ मैले वान बाई वान चाहिँ लुप गरेर छिरेर यो वान बाई वान निकालेँ। यसरी चाहिँ मैले गरेँ होइन। सो डिक्सनेरी लगभग यति नै हो। अलिकति फास्ट भयो जस्तो लाग्ला अब तर
होइन, ठिक छ, अब हेरेर रिपिट गरेपछि भइहाल्छ।
यो कुराहरू तपाईँले कोड लेख्नु पर्यो। मेन कुरो भनेको डिक्सनरीले डेटाहरू की र भ्यालुमा स्टोर गर्छ होइन, यस्तो फर्मेटमा स्टोर गर्छ।
हो।
डिक्सनरीले डेटाहरू की र भ्यालुमा चाहिँ स्टोर गर्छ। अनि अर्को भनेको चाहिँ अब धेरै कुराहरू चाहिँ हुन्छ, जस्तो मैले यहाँनिर एउटा की बनाएर होइन, स्क्रिनभित्र चाहिँ मैले यहाँनिर लिस्ट पनि बनाउन पाउँछु कि अब मैले, बुझ्नुभयो? यो स्किल्स भन्ने कीमा चाहिँ एउटा लिस्ट छ। के के लिस्ट छ? के को लिस्ट छ? पाइथन, जाभा र सी भन्ने स्किलको लिस्ट छ। यो के हो? स्क्वायर ब्राकेट हुँदा बित्तिकै
लिस्ट।
हो। यो कीमा मैले के पनि स्टोर गर्न पाएँ? लिस्टमा डेटाहरू पनि, मल्टिपल डेटाहरू स्टोर गर्न पाएँ, बुझ्नुभयो नि? डिटेल्समा मैले अब यो भयो नेस्टेड डिक्सनरी भयो।
बुझ्यो।
डिटेल्स भन्ने कीमा के छ? अझै अर्को के छ? डिक्सनरी छ,
हाइट, वेट सबै।
डिक्सनरी छ एउटा पर्सनको।
ओके, डिक्सनरी छ।
यो देख्नुभयो, नेस्टेड डिक्सनरी भनेको डिक्सनरीभित्र डिक्सनरी। लुप पढाएको थियौँ नि हामीले, अनि if else पढाएको थियौँ नि, नेस्टेड if else भनेर।
हो।
त्यस्तै गरी डिक्सनरी पनि के हुन्छ? अब यो डिटेल्सलाई, डिटेल्सको हाइटलाई गेट गर्नु पर्यो भने के गर्ने होला त? यसरी अब कसरी गर्ने होला त?
प्रिन्ट।
पर्सन डट के हो? पर्सनभित्रको डिटेल्सभित्रको के हो?
आइटम।
हाइटलाई यसरी गेट गर्नु पर्यो। पर्सनभित्र यो डिटेलमा छिर्न पर्यो, डिटेलको हाइटलाई
को डिटेलको हाइट मात्रै, हाइट मात्रै चाहिँदा।
यी 55.9 feet आयो। अब यो गेट कसरी गर्न, मैले कसरी स्क्वायर ब्राकेट दिँदै गएँ भन्दाखेरि, अब मैले भर्खर भने केही कुरा गेट गर्नु छ भने यो पर्सनको यो आउँदाखेरि यो आइरहेको हुन्छ, डिटेल आइरहेको हुन्छ। अनि डिटेलको पनि त हाइट हो भनेपछि त मैले फेरि स्क्वायर ब्राकेटभित्र हाइट लेख्नु पऱ्यो। यदि हाइटभित्र पनि अरू केही डिक्सनरी हुन्थ्यो भने मैले के लेख्नु पर्थ्यो?
त्यहाँभित्र स्क्वायर ब्राकेट लगाएर गर्नु।
स्क्वायर ब्राकेट लगाएर यसरी एक्सेस गर्नु पाइन्छ। यसलाई भन्छ नेस्टेड डिक्सनरी, बुझ्नुभयो? यसरी एक्सेस गर्न पाइयो, यसरी चेन्ज पनि गर्न पाइयो, यसरी एड पनि गर्न पाइयो, यसरी डिलिट पनि गर्न पाइयो।
पाइयो।
It's just a very होइन कपीहरू छ। नेस्टेड त हेरिहाल्यौँ, डिक्सनरीको मेथड्सहरू पनि हामीले हेरिसक्यो है होइन। डिक्सनरीमा खालि पपले के गर्छ हेरियो।
के छ भन्नाले
पप आइटमले के गर्छ हेरियो, अपडेटले के गर्छ हेरियो, डट भ्यालुजले के गर्छ हेरियो। अनि कहाँ गयो अर्को? अब आइटम्सले के गर्छ? Returns a list containing a tuple for, यसले चाहिँ टपललाई रिटर्न के अरे रिटर्न गर्छ अरे होइन। तपाईँको जस्तो तपाईँलाई अघि अचम्मै लागिरहेको छ नि, जस्तै प्रिन्टमा चाहिँ तपाईँले अघि विशाल सर के गर्नुभयो भन्दाखेरि this dictionary dot items भनेर गेट गरेको थिएँ नि मैले, हो। यो this dictionary dot item त मैले कहाँ गरेको थिएँ, कता हो?
फङ्सन त्यो तपाईँले फङ्सन।
यहाँ गरेको थिएँ, यहाँ होइन। अब तपाईँको कहाँ गयो फेरि, मैले कता राखेँ?
फर लुप लगाउँदा।
मैले कता लेखेको थिएँ, कता लेखेको थिएँ मैले, बिर्सेँ, कहाँ गयो त्यो कोड, भर्खर लेखेको कोड।
प्रिन्ट गर्दा होइन? फर लुपमै छ। यहाँ छ तल यो।
यो होइन कि मैले भर्खर प्रिन्ट गरेको थिएँ नि,
ए।
कहाँ गयो this dictionary dot, कुन फाइलमा लेखेको थिएँ भेटिनँ त।
कुनमा?
यहीँ यो यसले चाहिँ टपल रिटर्न गर्छ अरे, के रिटर्न गर्छ अरे? टपल। हेरौँ न होइन, this dictionary होइन, यहाँ के छ? पर्सन छ, बुझ्नुभयो? आइटम्स। अब हेरौँ है,
टपल रिटर्न गर्छ।
स्मल ब्राकेटभित्र छ name Vishal Rijal, age 24, small ब्राकेटभित्र भएको डेटा के हो? टपल। अनि लुप चाहिँ यो टपलमा लगाएको, बुझ्नुभयो?
टपल।
पर्सन डट आइटम भनेको के हो? भित्रभित्र टपल हो। अनि त्यसमा चाहिँ आइटममा उस लगाएको, यसरी एक्सेस गरेको यसरी डेटाहरू। ल ठिक छ, तपाईँलाई पनि ढिलो भयो होला, यो कुराहरू रिभिजन गर्न नबिर्सिनु होला। म यो सबै कुराहरू पुस हानिदिएँ है त।
अब यो भोलिको र आजको मैले अलिकति रिभिजन गर्न भ्याएको छैन, भनेपछि भोलि भरेको भनेको भोलि बिहानको क्लासमा थोरै असाइनमेन्ट गरौँला
ल ल हुन्छ,
है त सर। ल त्यसो
ल ल, हजुरलाई शुभ बिहानी।
शुभ बिहान हस्, शुभ रात्रि तपाईँलाई।
ओके ल बाई।